आज म धेरै कमाउँछु, तर मैले कमाउनु ठुलो कुरा होइन फ्रेन्ड्स। आज मभन्दा कमाउने पोखरामै पनि कति होला कति होला, धेरै कमाउनु ठुलो कुरा होइन, तर बिना लगानी कमाउनु ठुलो कुरा हो। इमान्दारीका साथ कमाउनु ठुलो कुरा हो, कसैलाई सहयोग गरेर कमाउनु ठुलो कुरा हो। जुन मौका आज मलाई इन्डस्ट्री दिएको छ र म चाहन्छु यो मौका प्रत्येक घर घरमा पुग्नुपर्छ, त्यही अभियानमा म लागिरहेको छु। आज मेरो सेड्युल यति बिजी हुन्छ कि मेरो साथीहरूले भन्छन्, तिमी आफूलाई फाइनेन्सियल फ्री भयो भन्छौ, लाखौँ करोडौँ कमाउँछु भन्छौ, हामीभन्दा बढी तिमी कुद्छौ त, के को फ्रिडम भन्छ। हेर्नुहोस्, कुरा त ठिक हो होइन, फ्रिडमको मतलब फ्री हुनुपर्ने हो नि त। फाइनेन्सियल फ्री हो भन्छ, कुद्यो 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 कुद्यो, सब खाना खाने फुर्सद पनि छैन, यो के को फ्रिडम? मैले उहाँलाई भने, फ्रेन्ड्स, फ्रिडमको मतलब काम नगर्नु होइन, फ्रिडमको मतलब मन चाहेको काम गर्नु हो। आज म बिजी किन छु? किन मलाई बिजी हुँदा मजा आउँछ, मलाई तपाईँको बिचमा बोल्दा मजा आउँछ। यो मेरो काम होइन, यो मेरो प्यासन हो फ्रेन्ड्स। आज मलाई कसैलाई खटाएर पठाएको होइन, त्यहाँ गएर यति घन्टा बोलेर सिकाएर गएर पठाएको होइन। ओके, म यहाँ नआउँदा नि मेरो इन्कम त्यही नै हो, बढ्दै नै आउँछ, फेरि पनि म यहाँ आउँछु। किन म के सोच्छु भन्दाखेरि मेरो दुई शब्दले कसैको लाइफ चेन्ज हुन्छ भने म चुप लाएर किन बस्नु? र मलाई यो पनि थाहा छ कि मैले जति बोलौँ सबको लाइफ चेन्ज हुँदैन, सबैले बुझ्दैन, तर पोखरामा यदि दुईजना मात्रै पनि फाइनेन्सियल फ्री हुन्छ भने त्यो मेरो सफलता हो। ओके, आज हामी यस्तो बिजनेस ल्याएर आएको छौँ फ्रेन्ड्स, जसले तपाईँलाई प्रोडक्ट मात्रै होइन, हेल्थ मात्रै होइन, ब्युटी मात्रै होइन, तपाईँलाई फाइनेन्सियल फ्रिडम दिन्छ, जुन बाहिर पोसिबल छैन। छ त भन्नुहोस् त, this the only business जहाँ तपाईँले फाइनेन्सियल फ्रिडम पाउनुहुन्छ, त्यो पनि विदाउट इन्भेस्टमेन्ट। यहाँ टिम वर्क गर्ने हो, यसको केही सिस्टम छ, त्यो फलो गर्ने हो, इमान्दार हुने हो फ्रेन्ड्स।
टाउकै टाउको छ यार।
यहाँ झुट बोल्नु भएन। कति मान्छे मैले देख्छु केही झुट बोल्छन्, सब कहिले काहीँ झुट बोल्नु पऱ्यो नि भन्छ कि, त्यो झुट बोल्दा क्षणिक फाइदा देखिन्छ, तर लङ टर्ममा तपाईँलाई घाटा हुन्छ। किनभने पछि उसले थाहा पाइहाल्छ। किन थाहा पाउँछ भने लाइफ लङ बिजनेस हो, एक दुई दिनको बिजनेस होइन, एक न एक दिन थाहा हुन्छ। जुन दिन तपाईँले झुट बोल्यो भने थाहा हुन्छ नि, त्यहाँबाट तपाईँलाई उसले फलो गर्दैन फ्रेन्ड्स, तपाईँलाई रेस्पेक्ट गर्दैन। यो बिजनेस रेस्पेक्टको हो, तपाईँ कसैलाई गाइड गर्दै हुनुहुन्छ, त्यही भएर सत्य बोल्नुहोस्, बरु काम नहोस्, सत्य बोल्दा ढिलो हुनसक्छ, तर लाइफ लङ बिजनेस हुन्छ। हो किन भन्नुहोस् त? हामीलाई लाइफ लङ बिजनेस चाहिएको छ। ओके, मैले आजै यो मिटिङमा भनेको थिएँ, मैले सायद योभन्दा पहिला एउटा जुम मिटिङ गरेको थिएँ, सबै डाइरेक्टरलाई बोलाएको थिएँ, लगभग 8-9 सयको दिएर थिएँ। मैले के भनेको थिएँ भने मेरो बिबिएस प्रोग्राममा नयाँलाई नल्याउनु होला, जो यसमा जोइन भइसके उहाँलाई मात्रै ल्याउनु होला। नामै BBS, business building seminar, business कसरी गर्ने भन्ने कुराको मिटिङ हो। जो बिजनेसमा छँदै छैन उसले के बुझ्छ ल भन्नुहोस्, बुझ्छ त? बुझ्दैन। यो मिटिङमा पोजिटिभ बनाउनु ल्याउने होइन, पोजिटिभ भइसकेको मान्छेलाई ल्याउने हो। किन गर्ने भन्ने मान्छेलाई ल्याउने होइन, कसरी गर्ने भन्ने मान्छेलाई ल्याउने हो। ओके, किनभने तपाईँलाई सिकाउनु मात्रै हाम्रो उद्देश्य होइन, तपाईँलाई सफल बनाउनु हाम्रो उद्देश्य हो। And this is the difference. हेर्नुहोस्, एउटा हुन्छ लिडर, एउटा हुन्छ टिचर, होइन? दुइटैले पढाउँछ, तर फरक के छ त भन्नुहोस्? What is difference between leader and teacher? कसले भन्न सक्नुहुन्छ? टिचरले पनि पढाउने हो, लिडरले पनि पढाउने नै हो, तर फरक कहाँ छ?
टिचरले काम गर्न सिकाउँछ,
सानो सानो फरक छ, म भन्छु है। टिचर मिन्स जसले पढाउँछ मात्रै, त्यो उसले लाइफमा लागू गरेको छ भन्ने जरुरी छैन।
टिचरले कमाउन सिकाउँछ। अँ,
इक्जाम्पलको लागि एउटा टिचर आउँछ, करोडौँको फ्याक्ट्री कसरी लगाउन सिकाउँछ, खुद 20 हजारको नोकरी गर्छ, त्यो के भयो? टिचर मात्रै भयो, होइन? चुरोट खानु हुन्न भन्छ, आफूले चुरोट खाने गर्छ, त्यो के भयो? टिचर भयो। लिडर मिन्स जसले जे सिकाउँछ त्यो आफूमा लागू गर्छ पहिला। ओके, लिडरको सिम्पल डेफिनेसन छ, हेर्नुहोस्, लिडरको तिनवटा डेफिनेसन छ। लिडर हुनलाई पहिलो गुण के चाहियो? You should know, तपाईँलाई थाहा हुन जरुरी छ। जस्तै चुरोट खानु हुन्न भने थाहा हुनु पर्यो तपाईँलाई त, थाहा छ भने त्यो लिडरको पहिलो के हो? पहिलो खुबी हो, पहिलो विशेषता हो। दोस्रो विशेषता भनेको who is on the way. मलाई थाहा त छैन, मलाई थाहा छ चुरोट खानु हुन्न, अब मैले चुरोट खान छोडेँ भने त्यो दोस्रो विशेषता भयो, अनि मैले खाँदैन अब। ओके, र अब who can show the way. अब मलाई थाहा मात्रै भएर भएन, मैले लागु मात्रै गरेर भएन, मैले एउटा सिकाउन सक्नु पर्यो, गाइड गर्न सक्नु पर्यो, then you become a leader. This the simple difference. यानि कि मैले चुरोट खानुहुन्न भन्ने थाहा छ, मैले चुरोट खान छोडेँ दोस्रो, अरूलाई छुटाउन सक्छु भने तेस्रो बल्ल लिडर जन्मियो। ओके, सेम यो बिजनेसमा तपाईँलाई थाहा छ त्यो पहिलो पार्ट हो, थाहा भएर मात्रै हुँदैन, लागू गर्न जरुरी छ। आज मैले कति मान्छे यस्तो देख्छु, ओहो प्रडक्ट त यति राम्रो छ, पेस्ट यति राम्रो छ भन्छ, घरमा गयो भने कालो लाल दन्त मञ्जन हुन्छ कि यो तेल त बहुत राम्रो छ भन्छ, घरमा गयो भने धारा तेल युज गरिरहेको हुन्छ। त्यो टिचर हो, हामीलाई टिचर चाहिएको छैन। I want leader, चाहे दुईवटा मात्रै किन्नुहोस्। अर्को विषय तपाईँलाई आउँछु लिडरको। टिचरले क्लासमा पढाउँछ, काम सक्यो, हो कि होइन? मैले पढाएँ, अब तिम्रो इच्छा जे गर्ने गर, हो कि होइन? उसको तलब पाएकै काम सक्यो, दायित्व सकियो। तर एउटा लिडरको दायित्व पढाउँदैमा पुरा हुँदैन। जबसम्म तपाईँ सफल हुँदैन तबसम्म लिडरको दायित्व पुरा हुँदैन। हाम्रो दायित्व त्यही दिन पुरा हुन्छ जब म जस्तै फाइनेन्सियल फ्री व्यक्ति हजारौँ खडा हुन्छ, तबसम्म हाम्रो दायित्व पुरा हुँदैन। त्यही भएर मलाई आफूलाई लिडर भन्न म रुचाउँछु फ्रेन्ड्स, किन म चाहन्छु म जस्तै फाइनेन्सियल फ्री व्यक्ति नेपालको घर घरमा जन्मियोस्, जुन सम्भावना छ। तर सम्भावना छ भने चुप लाएर किन बस्ने, हो किन भन्नुहोस् त? सम्भावनै छैन भने यहाँ किन आउनु पऱ्यो, घरमा बसे हुन्थ्यो। आज तपाईँ यहाँ आउनुभएको छ, म यहाँ आएको छु किनभने हामी सम्भावना देखेको छौँ। र देखेको मात्रै होइन फ्रेन्ड्स, हामीले सम्भावनामा काम गरेर आफ्नो सपना पुरा गरिसक्यौँ। इक्जाम्पल सेट भइसक्यो फ्रेन्ड्स। अब हामी नयाँ कम्पनी होइन, now you are proven company. 5 वर्ष पुरा भइसक्यो फ्रेन्ड्स। आजभन्दा पहिले हामीसँग इक्जाम्पल थिएन, कुरा थियो, सपना थियो, भिजन थियो, गफ थियो, तर रिजल्ट थिएन। किनभने हामी आफ्नै स्ट्रगल फेजमा थियौँ। मैले गाडी पाइन्छ भन्थेँ, कसले पायो भन्थ्यो, कहिले पाएको छैन, पाएपछि भन्नु भन्थ्यो। हेर्नुहोस्, कुरा सक्यो। लाखौँ कमाइन्छ भन्नै पर्थ्यो, कोहीले कमाएकै थिएन। फरेन ट्रिप जान्छ भन्थ्यो, कोही गएकै थिएन। त्यति बेला डाउट गर्ने ठाउँ थियो, क्वेसन उठाउने ठाउँ थियो। तर आज यस्तो अवस्थामा छौँ फ्रेन्ड्स, आज क्वेसन उठाउनु पनि छैन। आज तपाईँले यहाँ पाइन्छ कि पाइँदैन होइन फ्रेन्ड्स, अब त मैले सोध्यो तपाईँलाई चाहियो कि चाहिएन। यदि चाहियो भने this the only the way, किन we have proven, हामीले प्रुभ गरिसक्यौँ। आज मलाई भन्दा गर्व लाग्छ कि 60,000ले गाडी चलिसके, कति फरेन ट्रिप लगिसक्यौँ। अहिले लन्डन लाँदैछौँ, अहिले लन्डन स्कटल्यान्ड। हरेक वर्ष 3टा foreign trip, life time, one time होइन, विथ फ्यामिली। कल्पना गर्नुहोस् त्यो life. Now we are proven company. आज मलाई भन्दा गर्व लाग्छ कि आज लाखौँ कमाउँछन् प्रत्येक महिना। त्यो पनि यहाँ जति इन्कम भने नि, यहाँ लाख लाख, 1 लाख, 1.5 लाख, 3 लाख भने नि, त्यो एकचोटिको होइन, हरेक महिना भनेको भने महिना भन्नु बिर्सेछ। तपाईँलाई टेस्टिमनी दिने बेलामा मेरो फर्स्ट इन्कम यति, हाइएस्ट इन्कम यति मात्र नभन्ने, महिनाको पनि भन्न नबिर्सिनु होला। न त कतिले के सोध्दो रहेछ भन्दाखेरि ए जम्मा 3 लाख त कमाएको रहेछ भन्दो रहेछ। 3 लाख होइन फ्रेन्ड्स, त्यो महिनाको 3 लाख हो। ओके, र त्यो 3 लाख चाहन्छ नि, 3 लाख होइन, फेरि रोयल्टीवाला 3 लाख हो। रोयल्टीको मतलब उहाँले काम नगरे पनि त्यो 3 लाख आउन बन्द हुँदैन, आइरहेको छ, बढ्दै आउँछ, भोलि उहाँको जेनेरेसनमा पास हुन्छ। This the only business जुन तपाईँको मेहनतको फल पछि जेनेरेसनमा पास हुन्छ फ्रेन्ड्स। आज म आफूलाई फाइनेन्सियल फ्री किन भन्छु? किनभने भोलि मलाई केही भयो भने मेरो इन्कम स्वतः मेरो बच्चामा सर्छ। इन्कम मात्रै होइन फ्रेन्ड्स, मेरो ऱ्याङ्क नै सर्छ। मेरो बच्चा यहाँ डियुसिडी भनेर आउन पाउँछ। तर आज म यदि डक्टर हुन्थ्यो भने, इन्जिनियर हुन्थ्यो भने के हुन्थ्यो? मेरो बिजनेस ममा डिपेन्ड हुन्थ्यो। बिजनेस डक्टर खतम, बिजनेस खतम, हो किन भन्नुहोस् त? मेरो स्किल, ज्ञान, सिप, सर्टिफिकेट सब मसँगै जान्थ्यो। मेरो बच्चा फेरि पढेर डक्टर बन्न सक्यो भने सक्यो, न त खेल खतम, हो कि होइन? मेरो बुवा ठुलो डक्टर हो, मलाई पनि सुई लाउन आउँछ, लाउन पाउँछ? पाउँदैन फ्रेन्ड्स। तर यो बिजनेसमा मेरो बुवा ठुलो क्राउन हुनुहुन्थ्यो, उहाँले ठुलो टिम बनाउनु भएको छ, मलाई पनि बोल्न आउँछ भन्छ भने यहाँ आएर एज अ डियुसीले बोल्न पाउँछ। This the difference, this is the difference. र नेपालमा त बल्ल स्टार्टिङ हो फ्रेन्ड्स, बल्ल त ट्रायल गर्दैछौँ, यो त ट्रायल फेजमा छौँ। कल्पना गर्नुहोस्, ट्रायल फेजमा हामीले रेभोल्युसन गरिसक्यौँ, अब रियल काम गर्दा के होला? अब बल्ल हामी रियल काम गर्ने मोडमा छौँ। हेर्नुहोस्, म अब फुल टाइम फिल्डमा आउँदैछु। योभन्दा पहिला म अर्कै काममा व्यस्त थिएँ, म व्यस्त थिएँ कम्पनीमा। मेरो सोच के थियो भन्दा कम्पनी पहिला स्ट्रङ हुनुपर्छ, किन कम्पनी भनेको मेन जरो हो, हो किन भन्नुहोस् त? यदि जरा बलियो छैन भने हाँगा मात्रै फलेर केही पनि हुँदैन। के हुन्छ ल भन्नुहोस्? हाँगा बलियो फैलाउनको लागि जरा बलियो हुनु पर्यो। यदि जरा बलियो छैन भने जति हाँगा फैलियो त्यति रिस्क हुन्छ, त्यति रिस्क हुन्छ। किनभने सारा फोकस यो 4 वर्ष मैले सारा फोकस जरामा गरेँ फ्रेन्ड्स। र यो 4 वर्षमा जरा यति मजबुत भएको छ फ्रेन्ड्स कि अब यसलाई सदियौँसम्म कसैले हल्लाउन सक्दैन। अब म नयाँ फेजमा काम गर्दैछु। अबको मेरो फेज हो ग्रोथ। अब हाँगा फैलाउने हो, हाँगा फैलाउने, यसरी फैलाउने हो। नेपालमा रियल आर्थिक क्रान्ति के हो हामी गरेर देखाउँछौँ, बोलेर होइन, गरेर। ओके, त्यो भिजन छ, त्यो मिसन छ, त्यो प्लानिङ छ र गरि पनि सक्यौँ। नाउ मैले के भने, now we are a proven company. अब हामी ट्रायलमा छैनौँ, अब गरिसक्यौँ। Now we can guide better. अब हामी तपाईँलाई गाइड गर्न सक्छौँ। Only you have to follow the system.
यो सिस्टममा मात्र बिग्रियो।
किनभने तपाईँ नयाँ, म त नयाँ होइन नि त। मैले त हाम्रो लिडरले गरिसकेँ, गरेर यहाँ आइसकेँ। जस्तै म यहाँ हिँडेँ, मलाई त्यहाँ जानु थियो, बाटोमा खाल्टो भेटेँ, म लडेँ, बल्ल बल्ल निस्केँ। अब मलाई थाहा भयो नि त खाल्टो छ भनेर। अब मैले के गाइड गर्न सक्छु कि साथी हो यसरी घुमेर आउनु भन्छु भन्दैन। अब जसले मान्यो त्यो बच्यो, जो मानेन फस्यो, हो कि होइन? अब मेरो दायित्व हो तपाईँलाई भन्ने कि घुमेर आउनुहोस्। तर मान्छे दुई टाइपको हुन्छ, एउटा सुनेर मान्छ, एउटा खसेरै मान्छ। तपाईँ कस्तो बन्न चाहनुहुन्छ? बुद्धिमान व्यक्ति त्यो हो जसले देखेरै बुझ्छ। मलाई याद छ जब फर्स्ट टाइम निल आर्मस्ट्रङ चन्द्रमामा गएको थियो, उहाँलाई सोधियो कि तपाईँ चन्द्रमामा जानु, तपाईँलाई कस्तो फिल भयो, पहिलो विचार के आयो? उहाँले के भन्नुभयो ध्यान दिएर सुन्नुहोस्। उहाँले पहिलो विचार आएछ, उहाँले चन्द्रमामा जब हेर्नुभयो पृथ्वी देख्नुभयो अरे कि म कुन देशको भन्ने बिर्सिहाल्यो उसले। आहा मेरो पृथ्वी भन्ने आयो अरे कि मनमा। र उहाँलाई सन्देश के दिनुभयो भने आहा मेरो पृथ्वी भन्नको लागि चन्द्रमामै पुग्न जरुरी छैन, तपाईँ आफ्नो ठाउँमा बसेर पनि आहा मेरो पृथ्वी भन्न सक्नुहुन्छ, हो किन भन्नुहोस् त? त्यो this is sense. देखेर बुझ्नु पर्यो। स्मार्ट व्यक्ति त्यो हो जसले देखेरै बुझ्छ, जसले गरेर बुझ्न खोज्छ उसले दुःख पाउँछ। यो पोइजन हो भने चाखेर थाहा पाउँछ भने हुन्छ? पोइजन हो कि भने चाख्छु बल्ल पत्याउँछ भने के हुन्छ? मर्छ। अनि पोइजनमा मर्ने त। र सानो इक्जाम्पल दिन चाहन्छु, हामी प्लेनमा चढ्छौँ होइन, यो प्लेन कसरी उड्छ मलाई पहिला बता, अनि बल्ल उड्छु, के हुन्छ?
इन्जिनले।
टिकट काट्ने बेलामा कसरी उड्छ मलाई बता, बल्ल प्लेन टिकट काट्छु, के हुन्छ? अब कि त तपाईँ पाइलट नै बन्नुहुन्छ कि त चढ्नै पाउनुहुन्न, हो कि भन्नुहोस् त? अरू कुनै उपाय छ त? पहिला पौडी खेल्न सिका अनि बल्ल पानीमा जान्छु, के हुन्छ? उपाय नै छैन। पौडी खेल्न सिक्न पानीमा आउनै पर्छ, हो कि होइन? साइकल चलाउन सिक्न साइकल चलाउनै पर्छ। त्यही भएर म भन्छु this is practical business. यो सुनेर बुझ्न सक्नुहुन्न फ्रेन्ड्स, यो बिजनेस बुझ्न गर्नै पर्छ। ओके, फाइनेन्सियल फ्रिडम फिल गर्न फाइनेन्सियल फ्री हुनै पर्छ। आज मैले जुन फाइनेन्सियल फ्रिडम फिल गर्दैछु नि फ्रेन्ड्स, त्यो तपाईँले सोचेर फिल गर्न सक्नुहुन्न। मेरो फ्रिडम फिल गर्न तपाईँ पनि फ्री हुनैपर्छ, हो किन भन्नुहोस् त? कुनै उपाय छ त? त्यही भएर म भन्ने गर्छु this is easy business. यो एकदम संसारको सबभन्दा सजिलो बिजनेस हो। Easy but not simple. Simple चाहिँ छैन यो, तर इजी छ है। या सिम्पल छ, इजी छैन, यसरी बुझ्नुहोस्। यो एकदम सिम्पल बिजनेस हो। यहाँ गर्नु के छ त भन्नुहोस्? प्रडक्ट युज गर्ने हो, दाँत माझ्ने हो, आफ्नै दाँत माझ्ने हो, अरूको दाँत माझ्ने त होइन हो। आफै राम्रो बन्ने हो, आफै हेल्दी बन्ने हो, आफै फिट हुने हो। तपाईँ पत्याउनुहुन्छ आज म बिरामी नभएको कति वर्ष भइसक्यो, मैले बिरामी भन्ने बिर्सिसकेँ। किन थाहा छ? किन म सप्लिमेन्ट खान्छु, म अवेर छु हेल्थमा। बिरामी भएर उपचार किन गर्ने, बिरामी नहुने भन्ने कन्सेप्टमा म काम गर्छु र म त्यही तपाईँको एक्सपेक्ट गर्छु। एउटा भनाइ छ friends, take care of your health, otherwise doctor will take care of your wealth. मतलब बुझ्नुभयो? आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, नभए तपाईँले कमाएको पैसाको ख्याल डक्टरले राख्नेछ, तपाईँले राख्नु पाउँदैन, कमाउने मात्रै हो। That's why हामीले कम्पनीको नामै के राख्यौँ? हेल्दी लिभिङ, स्वस्थ भएर बाँच्नु। कतिले हेल्दी लिभिङ भनेपछि हेल्थ सप्लिमेन्टको मात्रै कुरा गर्छन्, तर त्यस्तो होइन फ्रेन्ड्स। हाम्रो प्रत्येक प्रडक्टमा हेल्थ जोडेको छ। Even toothpaste, even toilet cleaner, भाँडा माझ्ने, एभ्री प्रडक्टमा हेल्थ जोडेको छ। हाम्रो कुनै पनि प्रडक्टमा हार्मफुल केमिकल छैन। हाम्रो टोयलेट क्लिनरले समेत टोयलेटको किरा मार्दैन, ओके, कसैलाई कुनै हार्म गर्दैन, त्यसरी डिजाइन गरिएको छ। Not only supplement, every product is health product. थाहा पाउनुभयो? कतिले मलाई भन्थ्यो यो त साबुन रहेछ हेल्थ प्रडक्ट, होइन, हाम्रो साबुनमा पनि हेल्थ जोडेको छ। But that you should know. त्यही कुरा तपाईँलाई थाहा हुनु पऱ्यो। पहिला तपाईँलाई थाहा हुनु पऱ्यो, त्यो तपाईँले युज गर्नु पऱ्यो, अनि अरूलाई थाहा दिन सक्नु पऱ्यो, अनि तपाईँको लिडरसिप जन्मिन्छ फ्रेन्ड्स।
लिडरसिप पढेर आउँदैन। कोही पढेर लिडर हुन्छ भन्नुहोस् त? म धेरै पढेर लिडर भयो भन्ने हुन्छ त? लिडर बन्नलाई प्र्याक्टिकली तपाईँले अनुभव गर्नु पर्यो। लिडर बन्नलाई दुःख पाउनै पर्छ। लिडर बन्नलाई तपाईँ नो सुन्नै पर्छ, हन्डर खानै पर्छ, फेल हुनैपर्छ, अनि बल्ल लिडर बन्नुहुन्छ। ओके, यो बिजनेस त्यही भएर सिम्पल छ फ्रेन्ड्स, तर इजी छैन। त्यही पौडी खेले जस्तो हो। कोही पौडी खेल्न चाहन्छ, तपाईँले उसलाई यो त सिम्पल छ, यस्तो यस्तो गर्नुहोस् भइहाल्छ, पानी फाल्यो भने के हुन्छ, ऊ डुब्छ हेर्नुहोस्। तर के तपाईँले झुट बोलेको हो त? गर्ने त यही नै हो नि, सिम्पल छ नि, तर इजी छैन। के चाहियो? It need practice, practice चाहियो, त्यही नै गर्ने हो। साइकल चलाउनु पर्छ, यस्तो गर्नु भइहाल्छ भने के हुन्छ, लड्छ त्यो, तर उपाय पनि छैन, गर्ने त्यही नै हो। सेम फ्रेन्ड्स, यो बिजनेस एकदमै सिम्पल, यो भन्दा सिम्पल बिजनेसै हुँदैन। मैले यही भन्ने गरेँ ठाउँ ठाउँमा संसारमा सबैले इजी बिजनेस भन्ने गर्थेँ। एकजनाले मेरो जुरुक्क उठेर क्वेसन सोध्नुभयो, तेर्पा सर तपाईँले भने त सजिलो भएको भए त सबैले गर्नुपर्ने, सबैले किन गर्दैन? मैले उहाँलाई एन्सर के दिएँ भन्दाखेरि यो बिजनेस गर्न सजिलो छ फ्रेन्ड्स, तर नगर्न झन् सजिलो छ। नगर्न के गर्नु पर्यो त भन्ने सकिएको होइन, यस्तो पनि हुन्छ भन्ने सकिएको। बहाना धेरै छ फ्रेन्ड्स, बहाना हजारौँ हुन्छ, तर एउटा कारण काफी छ सफलताको लागि। कोहीले बहाना खोज्छ, कोहीले कारण खोज्छ। मैले कारण खोजेँ कि म सफल किन हुने, र म चाहन्छु तपाईँले कारण खोज्नुहोस्, बहाना होइन। बहाना त हजारौँ हुन्छ, किन भन्नुहोस् त? पैसा छैन, टाइम छैन, देश उस्तो, यो उस्तो, यो उस्तो, यसले गर्दै म भन्थेँ, कति बहाना छ हेर्नुहोस्। त म चाहन्छु तपाईँले कारण खोज्नुहोस् कि सफल किन हुने, why financial freedom, किन चाहियो सफलता। जब तपाईँ एक दिन एउटा कारण भेट्नुहुन्छ नि, तपाईँको सारा बहाना फेल खान्छ। ओके, र त्यो कारणबाट ड्रिम बन्छ। त कतिजना व्यक्ति यस्तो हुनुहुन्छ या जोसँग ड्रिम छ, हात उठाउनुहोस् त।
ल न मरिहाल्छ नि अब गर्मीले।